हँसिला रुम पार्टनर ओलेग साभच्छेन्को र सातौं सेमेस्टर। फ्रान्स र स्पेनको भ्रमणबाट फर्केपछि मस्कोमा मोहन श्यामकी बहिनी डाक्टर रञ्जनासँग भेट भयो। तिनबाट माइली भाउजूको निधनको खबर सुनेर स्तब्ध भएँ। त्यही दिन मस्को अल्झिएपछि कर्मथलो खार्कोभ लागेँ। सेप्टेम्बर महिनासँगै चौथो वर्षको पढाइ सुरु भयो। अध्ययनकालको चौथो वर्षमा हामी एउटा कोठामा दुईजना बस्ने गरी बढुवा भयौँ। यसबीच दुईवटा बेड भएको कोठा प्राप्तिको लागि चौथो तलाको 403 नम्बरको कोठा छोडी पुनः 224 नम्बरमा फर्केँ। कोठा मर्मत गर्न धेरै समय खर्च भयो। जे होस्, सुरुमा झन्झट लागे पनि कोठाले काँचुली फेऱ्यो, चिटिक्क चित्त बुझ्दो। यही मेसोमा नयाँ कार्पेट किनेको राम्रो परेन, रातो रङको धुलो जम्मा हुने खालको। पैसा चाहिँ 36 रुबल पर्यो। होस्टेलको कोमेन्डान्टबाट नयाँ कोठाको अर्डर लिने बेलामा भाग्यवश पहिला सँगै बसेका उही परिचित हँसिलो मुहारका युक्रेनेली युवा ओलेग साभच्छेन्को भेटिए। उनी भर्खर मात्र 2 वर्ष अनिवार्य सैनिक सेवाबाट फर्केका थिए। सोभियत कालमा युवाहरू उमेर पुग्ने बित्तिकै अनिवार्य सैन्य सेवामा जानुपर्थ्यो। यसलाई मातृभूमिप्रतिको र देशभक्तिको दायित्व भनिन्थ्यो। विद्यार्थीहरू जुनै वर्षमा अध्ययनरत होऊन्, बोलावट भएपछि गइहाल्ने र 2 वर्षपछि फर्केर आफ्नो पढाइ चालु राख्थे। यो 2 वर्ष सेवापछि युवाहरू परिपक्व भएर आउँथे। सुरुमा ओलेग हामीसित 403 नम्बरको कोठामा बस्थे। अहिले उसलाई 224 नम्बरको कोठामा सँगै बस्न आग्रह गरेँ। नजिकैबाट एकजना युवतीले ओलेगलाई मसँग नबस भन्ने सल्लाह दिइन्। मैले ओलेगलाई र तिनलाई सम्झाइ बुझाइ मनाएँ र आफ्नो रुम पार्टनर बनाएँ। त्यतिखेर छात्रावास बसाइहरूमा विदेशीबाट सोभियत विद्यार्थीहरू केही दबिएका हुन् कि झैँ लाग्थ्यो। यस कारणले पनि ती युवतीले नबस्न सुझाएकी होलिन्। ओलेग बिदाका दिनमा गाउँ जान्थे र फर्कँदा कहिलेकाहीँ उत्का अर्थात् हाँस ल्याउने गर्थे। मैले मसला हाली पकाएर दिँदा मिठो मानेर खान्थे। ओलेग शनिबार घर जाँदा कोठामा म एक्लै हुन्थेँ अनि साथीलाई दाख्न सजिलो हुन्थ्यो। ऊ बिदामा घर नगएको दिन चाहिँ त्यो स्वतन्त्रता कम हुन्थ्यो। अहिले आएर बल्ल खट्किरहन्छ। त्यतिखेर किन म धेरै खुलिनँ? किन मैले कहिले ओलेगको घर जाने प्रयास गरिनँ? किन युक्रेनेली परिवारको जीवन, रहनसहन एवं गाउँको माहौलसँग परिचित हुने मौका गुमाएँ? हुनसक्छ त्यो बेलाको उमेर अवस्थाले त्यसो हुन गएको होला, अथवा नजिकको तीर्थ हेला भने चाहिँ यी कुराहरू प्राथमिकतामा नपरेका होलान्। यो 1989को साल खार्कोभमा अरू वर्षभन्दा कम नेपालीहरू अध्ययनका लागि आए। खासमा हाम्रो पालादेखि नै आगन्तुकको सङ्ख्या घट्दो थियो। त्यसमा केटीहरूको सङ्ख्या शून्य हुँदै गइरहेको कुरा खट्किन्थ्यो। विश्व सांस्कृतिक आर्थिक उदारीकरणले गर्दा होला अब पदफाकमा पढ्न आउने पिँढी हाम्रोभन्दा स्मार्ट थियो। ग्रीष्मकालीन बिदा र देश देशान्तर भ्रमणको ह्याङओभरले गर्दा होला अक्टोबर महिनाको आधा आधीसम्म पनि पढाइ प्रोजेक्ट वर्कहरूले पूर्ण गति लिन सकेनन्। आरसिटीको कोर्स वर्क, मेन्टल कन्स्ट्रक्सनको डिजाइन, आर्किटेक्चरको प्रोजेक्ट र स्टडिनेसको असाइनमेन्ट त्यत्तिकै बाँकी थिए। लाहुरको पाहुरको स्वाद, नयाँ कोठा, यताउता भन्दाभन्दै दिनहरू चिप्लिँदै गए। धन्न त्यहाँका प्रोफेसरहरू सहयोगी हुन्थे, सोधपुछ गरेको कुरा बताइदिन्थे। हामी कहाँ जस्तो ट्युसनको चलन थिएन। सोभियत युगको पछिल्लो समयमा अरू क्षेत्रमा परिवर्तन हुँदै गए पनि शिक्षण पेसा अक्षुण्ण रूपमा मर्यादित रहेको थियो। प्राध्यापकहरूको पेसाप्रतिको समर्पण र लगावमा कहिले पनि कमी आएको मैले देखिनँ। सरलता तिनको गहना थियो। रत्तीभर झर्को नमानी विद्यार्थीका जिज्ञासा शान्त पार्नु र बढीभन्दा बढी सिक्न प्रेरित गरिरहनु तिनको धर्म थियो। हामी कहाँ सानो मान्छेले ठुलो मान्छेलाई पहिला नमस्कार गर्ने चलन छ। त्यहाँका ती विद्वान प्राज्ञहरू पहिला हामीलाई जद्राभास्तुबुइचे भन्थे। हामीभन्दा ठुलालाई हामी कहाँ सर भनेर सम्बोधन गरिन्छ। त्यहाँ कमरेड भन्ने चलन थियो। जस्तै कमरेड दिन, आदरणीय कमरेड। त्यसै गरी आफूभन्दा ज्येष्ठहरूलाई बोलाउनु पर्दा उनको नाम र उसको बाबुको नाम सँगै सम्बोधन गर्नुपर्थ्यो। यसै सन्दर्भमा म हाम्रो प्रथम वर्षको गणितको प्राध्यापक प्योटर पावलोभिचलाई अद्यापि सम्झिरहन्छु। उनी सधैँ हाँसिरहने, हँसी मजाकका धनी थिए। पछिसम्म जहाँ भेटे पनि हामीलाई जद्राभस्तुबुइचे गर्थे र झुक्दै बलियोसँग हात मिलाउँथे। प्योटर पावलोभिच प्रत्येक जसो भेटमा हाम्रो खबर सोध्थे र केही बिसन्चोको कुरा निस्कनासाथ तिमीहरू कहाँ त किताइस्काया मेडिसिना, आयुर्वेदिक औषधि राम्रो हुन्छ नि भन्थे। कन्स्ट्रक्सन मेकानिक्स पढाउने बुढी शिक्षिका निना पेट्रोभ्ना पनि हामी विदेशीलाई औधी माया गर्थिन्। त्यहाँ विद्यार्थीहरूका लागि कन्सल्टेसन क्लासहरू हुन्थे। निना पेट्रोभ्ना आफ्ना अतिरिक्त कन्सल्टासियाहरूमा सिक्न लिन नआएकोमा बरु ठुस्किन्थिन्। नपत्याउँदो गरी रुस आएको 4 वर्ष बितिसकेछ। दिनहरू छिट्टै सकिँदै गइरहेको प्रतीत हुन थाल्यो। सोभियत सङ्घको पढाइ र बसाइका अन्तिम दिनहरू नजिकको त्यो अनुभूतिले कता कता नमिठो गराए जस्तो भान हुन्थ्यो। समय कति बलवान हुँदो रहेछ। हिजोसम्म रुसमा 6-6 वर्ष कसरी बिताउने होला भनेर कहालिने यो मन पाँचौँ वर्ष सुरु हुन नपाउँदै परिवर्तन भयो। हुँदाहुँदा मन कति पत्थर बन्दै गएको हो कुन्नी। दसैँ आएगएको पनि पत्तै हुन छाड्यो। पहिले पहिला चाडबाडहरू सम्झेर हृदय कस्तो रसाउने गर्थ्यो। मनोभावहरू पोख्दा पोख्दा पदफाक अवधिको एकै वर्षमा मात्र कत्रो ठूलो डायरी भरिएको थियो, तर पछिल्ला यी 3 वर्ष सानो डायरी समेत भरिन गाह्रो भयो। पहिलोपटक पुग्दा जुन उत्सुकता भयो त्यो उत्सुकता जति समय बढ्दै गयो त्यति रहने छैन र आउने बेलामा त्यो स्थान र स्थानीयप्रति तिमीमा मोह उत्पन्न भइसकेको हुनेछ। यो नै जीवन प्रक्रिया हो भन्ने कुरा साँचो रहेछ। समय बित्दै जाँदा हामीलाई माया गर्ने सिनियर दाजुहरू वर्षेनी अध्ययन सकेर नेपाल फर्कन थाले। यो क्रमले एउटा रिक्तताको अनुभूति हुन्थ्यो। अब उहाँहरूको स्थान हामीले लिन थाल्यौँ। अब हामीले नयाँ भाइहरूलाई आड भरोसाको अनुभूति गराउने भूमिकामा रूपान्तरित हुनु पर्यो। 1 नोभेम्बर 1989 को टिभीले पूर्वी र पश्चिमी जर्मनीमा भइरहेको विरोध जुलुसको बारेमा समाचार प्रसार गर्यो। पूर्वी जर्मनीका जनताले बर्लिन पर्खाल भत्काएर ती दुई देशलाई एउटै बनाउन माग गरिरहेका थिए। उनीहरूको नारा थियो, हामी एउटै जनता। नोभेम्बर 9, 1989मा पूर्वी जर्मनको कम्युनिस्ट पार्टीका प्रवक्ताले आफ्नो सहरको पश्चिमसँगको सम्बन्धमा परिवर्तनको घोषणा गरे। उनले त्यसै दिनको मध्यरातबाट पूर्वी जर्मनका नागरिकहरू देशको सिमाना पार गर्न स्वतन्त्र भएको खुलासा गरे। यो सँगै कुनै बेला नाटो र वार्सा सैनिक सङ्गठन अथवा समाजवाद र पुँजीवादबीच फलामे बार मानिएको बर्लिन पर्खाल ढल्यो। बर्लिन पर्खालको पतन निस्सन्देह शीत युद्धको अन्त्यको चिन्ह ठानिएको थियो। यसलाई राजनीतिक वादहरूबीचको सङ्घर्षको विश्राम भएको मानिएको थियो। नेपालको हालको राजनीति हेर्दा त्यो प्रतीत हुन्छ पनि। यहाँका राजनीतिक पार्टीहरूमा अब तात्विक भिन्नता छैन, तर पर्खाल भत्काइनुले संसारमा विद्यमान विचारधाराहरूबीचको अन्तर्विरोध र राजनीतिक ध्रुवीकरणलाई रोक्न सकेन। विचारधाराको युग सिद्धिएन र जबसम्म धरतीमा मानव अस्तित्व रहला तबसम्म यो अन्त्य हुँदैन पनि।